यो होला क्या। टुक्चुङ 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 डीजे डीजे तोजुर्पा तोजुर्पा टुक्चुङ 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 टुक्चुङ। आफूले आफैमा एक्लै रमाउनु सिक्नु पऱ्यो नि त हजुरहरू, होइन? ल जा, म ठेलिदिन्छु अलिकति भए पनि। ल बाई सारा, बाई। ल जाऊ जाऊ जाऊ, बाई भयो। ल यी गोरो अनुहारहरू डढेर कालो होला भन्ने टेन्सन, मेरो त डढ्दा पनि केही फरक पर्दैन। मामा त अब सिङ्गल हुनुहुन्छ, यो जोगाउनु पर्छ है। ल ठोकौँ है। यहाँको चटपटी मामालाई पनि टेस्ट गराउँदैछु। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नै आरामै छ। सो गाइज चाहिँ आजको भ्लग पनि जस्ट बिहानैबाट होइन, त्यही हो। अहिले चाहिँ बिहानको 9 बजिसक्यो। अनि मेरो छोरी चाहिँ स्कुल जानलाई रेडी हुँदैछ होइन, त्यही हो। अनि अघि चाहिँ यो मेरो छोरीको आज गाडी चाहिँ धुइधाइ कार्यक्रम भयो होइन। यसलाई चाहिँ टिलिक्क पारेर मेरो बुढीले चाहिँ घाममा सुकाइरहेको छ होइन, जे होस्। अनि यो मैले सिटहरू खोलेको थिएँ, कसिदिएँ। मेरो छोरीको ओन्ली वान वान म्यानवाला चेयर हो क्या, फेरि यहाँनिर चाहिँ ऊ एक्लै होइन, उसको रजाइ हुन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ होइन, सालको पात भन्नुहुन्छ कि यसलाई सखुवाको पात भन्नुहुन्छ, जे भनेर बुझ्नुहोस्, हामी चाहिँ सखुवै भन्छौँ होइन, साल पनि भन्दो रहेछ। अनि यहाँ छ भर्लाको पात। यो पातहरू चाहिँ किन यसरी स्टकमा भन्नुहुन्छ होला होइन हजुर। अनि यो पातहरू चाहिँ स्टकमा हुनुको कारण चाहिँ यो चाहिँ हामीले चाहिँ बेच्नलाई हो होइन। हिजो हाम्रो आमाहरू जानुभएको थियो जङ्गल, अनि मुठाको 25 रुपियाँ अरे भनेको 18 मुठा छ अरे, आफै हिसाब गर्नु न कति रुपियाँ हुन्छ, त्यही 300-400 हुन्छ होला होइन, तेल खाने पैसा। अरू त के हुने र, यसो घरमा बसिरहेको त बसिबिहाल्यो भनेर। अनि मेरो कामको कुरा गर्नुपर्दा चाहिँ हजुरहरू आजभोलि चाहिँ हेर्नु न, रातभरि यस्तो खतरा पानी आयो होइन, अनि हुरी बतास सहितको आउँछ। फेरि यसरी हामीले चाहिँ अब बाँसले बारेको छ नि त, त्यो भएको कारणले त्यो अलिअलि हावा हुँदो रहेछ त्यहाँ कि बाँससिटा छिर्छ नि त, हल्का तनाव भइरहेको थियो, जसोतसो गरेर सुत्यो, त्यति साह्रै चाहिँ भएन होइन। र पनि हावाहुरीसहित पुरा पानी चाहिँ आइरहेको थियो क्या, अनि त्यो भएको कारणले पानी परेर त्यस्तै भयो, घरमै छु आज म होइन। अनि त्यही हो, घरतिर आज चाहिँ यताउति के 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 छ, अब धेरै कुरोहरू गर्नुपर्ने काम कुरोहरू होइन। अनि घाँस सास यतैतिर पस्छु होला कि म होइन। एनिवे आज चाहिँ म घाँस काट्नु सोचिरहेको छु, बस्तुको घाँसहरू बिचरा मुमालाई कति अब होइन, सधैँ म कुदिरहेको हुन्छु। अनि आज चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि ट्राभल भ्लग अथवा बाहिरतिर निस्केर भ्लग बनायो भने पनि एकछिन दिउँसो 12-1 बजी निस्किन्छु होइन, त्योभन्दा अगाडि चाहिँ घरतिरको सबै काम सक्छु, त्यसपछि निस्किन्छु। अब मन्ता र छोरी त अफकोर्स स्कुल जान्छ, आमाहरू पनि दाउरामा जानुहुन्छ, त्यही भएको कारणले आज चाहिँ फुल काम गर्छु म। अरू बेला पनि गरेको है फेरि। सो त्यही हो ल, भेट गराउँछु तपाईँहरूलाई म मेरो छोरीसँग। Welcome सारा। कस्तो अँध्यारो देखियो, यता हेर छोरा, यता हौ, यता हाई गर न हातले हौ।
Thank you भन्नु न। कस्तो घाँटी दुखिरहेछ नि।
गुड। कता जानु आँट्नु भएको हजुर? ल हजुरको ब्याग बोक्नुहोस् ल। मामुले बोकिदिनु पर्ने यो पनि।
बोकाउनु अरे म पापाले बोकाइदिनु।
पापाले त होइन त। ल म बोकाइदिन्छु ल। टिकुले टिकुले छोरो, टिकुले टिकुले।
ऐना हेर हेर कति राम्रो हेर।
तिमी त धेरै बनिदिनु पर्दैन त हजुर, त्यसै राम्री लाग्छ मलाई।
पैसा पैसा तपाईँसँग छैन, मसँग छ है।
ओए त्यो एउटा बिचको चाहिँ खतरा छ है नोट। अब के गर्छ, जति नै देखायो गरे पनि त्यो अब मैले दिएको पैसा त हो नि, अब तिमीले खासै मजा आउँदैन त्यो देख्दा। सारा यता आऊ न हो।
खोइ छोरो, ए छोरो यो लगाउँदै
ल रुमाल पनि बाँध्ने अरे टाउकोमा।
टाउकोमा होइन यहाँ
उसको कपाल फर्काइदिएको अरे हेर्नु नि, कपाल चाहिँ छनु छ कि छैन, अनि र पनि हेर्नु न त्यहाँनिर छोरी जस्तो त अब देखाउनु पर्यो नि त। यो चाहिँ सिँगानहरू भरे आयो भने त्यो फिन्चो भरे फेरि बाइचान्स उयो भएर छातीतिर उनिन्छ है।
मर्की लगाइरहेको
त्यो फिन्चोको त्यो खोलिने पनि बाहिरपट्टि जस्तो बनाइदेऊ न, खोलिहाल्यो भने पनि बाहिरपट्टि निक्लियोस्, त्यो भित्र छातीतिर नपर्ने गरी। भित्र लगेर यता बाहिरै ल्याउन रिटर्न।
अनि राम्रो देखिँदैन नि त बेसी।
राम्रो भन्दा पनि सुरक्षा पो त हौ। यसरी किन राम्रो देखिनु पर्यो यो अनि सिँगान पुस्ने चाहिँ राम्रो हुन्छ र भनेको।
तर पनि भित्रबाट लगाएर अलिक उयो देखिन्छ क्या।
तर त्यही त नि, भरे खुलिगयो भने त्यो
यहाँ खुलिँदैन हिजो त गरिदिएको भन्नु।
हुन्छ।
के गर्दैछस्?
Mama, bye bye.
हजुर।
उसको मुमालाई बाई बाई गर्नु थालिसक्यो।
Mama, bye bye.
खोइ छोरो
आहा, Bye bye bye, I love you, I love you, I love
Mama, bye bye.
अब त खुसी हुँदैछ नि त हेर्नु न।
you, I love you. नाक त कतिवटा कुच्ची हौ आमामा।
पहिला सानोमा चाहिँ हुन्छ नि, म चाहिँ छोरी जस्तो थिएँ अरे, अनि ठ्याक्कै यो चाहिँ फेरि छोरा जस्तो अरे, उल्टो भन्छ क्या हाम्रो आमाले, कुरा
लुगा राम्रो लागेन।
हो, साँच्चै त नि, ठ्याक्कै छु।
गरिबस्छ। छ्याप्प कपाल थियो अरे मेरो चाहिँ, तर यसको चाहिँ हेर्नु नि कपालै छैन क्या।
त्यही भएर नाम पनि निकै छोरो राख्दै रहेछ त नि।
प्यारो गरी छोरीलाई छोरो छोरो उसको आमाले भनेको छोरा।
छोरै जस्तो छ नि त।
मेरो छोरोको छाता पनि एनिमे यहाँनिर किनेको छ होइन, 330 रुपियाँ अरे। केटाकेटीमा यस्तो छाता कति मन पर्छ क्या मलाई, मतलब हुन्छ नि यस तरिका यो अब यसरी गर्दा यसरी स्वात्तै आउँछ अनि यसरी यसरी माथि पनि क्या।
छोरी यसो गर्नु, यसो गर्नु त, यसो यो तेरो बाबाको चार्जर हो कि? ए
पापा छाता भइहाल्यो।
अब छाता लाने हो र नलाने होला। ल अब भनेको चाहिँ मेरो छोरी स्कुल जानलाई हेर्नु न हो त्यहाँ रहर, उसलाई त्यो छाताको जरुरत त यति बेला त छैन र पनि।
पापालाई हेर्नु त, पापालाई हेर्नु त, पापालाई हेर्नु न माथि
हिजो त अन्त रुको होइन,
किन
पापालाई।
छाता ओढ्ने, छाता दिनु छाता दिनु भन्छ, अनि फेरि हावाले कस्तो धेरै हावा आएको थियो नि त बेलुका भर्खरमा, फल्दिन फेरि।
त्यो रहर हौ, त्यो खेलाउने कुरोहरू पनि त त्यो सुरु सुरुमा कति मजाले खेलाउँछ, अन्तिममा त्यो लात मार्दैन। त्यस्तो एक दुई दिन हो, हेर्दै जाउँ न छाता यसले लात मार्छ। ओ न नानी भन्दा मान्दैन।
यो नानी कुन ओढ्ने, कुन उयो राम्रो छ यो गर त भनेको होइन, यो दिसमा दिएको, यो छुएपछि त दिए त हुन्छ नि, अर्को पिङ्क कलरको उयो गर्नु भनेको
अनि यो पिङ्क कलर पो छ त नि।
यही मन परेको होला नि त, अनि यो पिङ्क कलर त हो त नि।
यही मन होइन, अर्को यो त्यो त पुरै पिङ्क
के हो यो नातिनीको उयसमा बोजू।
अब सानो नानी पिङ्क खेल्नु आँटै,
एनिवे हाम्रो आमा धनी बन्दैछन् एकछिनमा।
ठुलो मान्छे जाँदैछ सानो नानी। नदेखान भाइ बेइज्जतीको कामहरू घरिको।
मम्मी आन्टीको चप्पल उयो कतातिर छ
काम गरेर खानु के को लाज भन्छ नि त्यस्तै क्या।
चप्पल कालो उयो अनि उपर लुगा। ल ल
के गर्नु अरे सारा?
पिङ्क खेल्नु।
ल म पनि माथि पानीमा जानुपर्ने छ हौ। राति पानी परेको कारणले के भन्छ अरे, पानी चाहिँ कुवा चाहिँ फोहोरै फोहोर भइरहेको थियो धमिलो, अनि त्यो
लडे लडे लडे।
कति बज्यो मम्मी, कति बज्यो हेर्नु।
सोरिरहेको थिएँ मैले, त्यही भएर अब चाहिँ पानी लिनु जानु पऱ्यो म पनि। कुवामा त्यो त्यही त हो नि, अब खाँदा त हुन्छ कलको पानीहरू, तर त्यो गनाए जस्तो लाग्छ क्या, पहिल्यैदेखि कुवाको पानी खाएको हामीले चाहिँ, अनि त्यही भएर चाहिँ हामी चाहिँ कुवाकै खान्छौँ। अनि सोरिरहेको थिएँ मैले, जम्मी होला पानी। ल जाउँ माथि जाउँ, म पनि जान्छु।
म त साइकल जाने।
पापा पनि जानुहुन्छ हजुरको स्कुल आज, म पनि जान्छु सँगै।
छाताले हुन्छ नि कस्तो।
ल जाऊ, म ठेलिदिन्छु अलिकति भए पनि। ल बाई सारा, बाई। ल जाऊ जाऊ जाऊ, बाई भयो, ल जाऊ। अनि यहाँको चराको बच्चा चाहिँ फाइनली होइन हुर्काएर लगिसक्यो है। त्यो हातले छुँदाखेरि विष लाग्छ कि भन्दै हुनुहुन्थ्यो होइन, तर त्यस्तो भएन, मेरो हात त्यसरी विषालु भएन होइन। एनिवे यहाँ चाहिँ गुँडमा बच्चा छैन, लगिसकेछ, मैले हिजो हेरेको थिएन, उडाइसकेछ, ठिकै छ होइन। बाई गयो मेरो छोरी। आमामामामा, यस्तो ह्यान्डसम मान्छेलाई घाममा निस्किँदाखेरि त कस्तो नसुहाएको नि। एसीभित्र बसेर नि त्यो क्याट्याक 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 दबाउने खालको औँलाहरू छ, तर हेर्नु न हँसिया पक्रिरहेको छु म जस्तो तिनजना आँट्ने डोको बोकेर चाहिँ। एनिवे म चाहिँ घाँस काट्नलाई हिँड्दै गरेको होइन, त्यही हो। अनि घाँस सास काट्ने अन्तिम मेरो कामै गाइस, अन्तिम मेरो काम हो होइन। हुन त घरको काम गर्दा सक्दैन होइन कहिले पनि, तर पनि यो घाँस काटिसकेर चाहिँ म यसो बाहिरतिर निस्किँदा पनि मलाई कसैले केही भन्दैन क्या होइन, मेरो कामै हो यो। अनि त्यही भएको कारणले म चाहिँ घाँस काट्नलाई हिँड्दै गरेको त कि यहाँभित्र पस्छु होइन। त्यही हो, अब अनुहार जोगाएर नहुने हजुरहरू, अनुहार जोगाउने चक्करमा गाई उता भोकै होइन, दुहुनो गाई छ, अनि ह्यान्डसम लुक्स बाँच्यो भने गाई मर्छ, गाई बाँच्यो भने ह्यान्डसम लुक्स त मर्दैन नि त। सो अनि अहिले चाहिँ ठ्याक्कै दिउँसोको 12 बजिरहेछ क्या होइन। किन चाहिँ म 12 बजीकै घाममा निस्केँ गाइज, गेस गर्नु त। सही पक्रेन अब त्यही हो। अनि अहिले छिटो काम सक्यो भने चाहिँ छिटो यसो बाहिर हिँड्नु पाइन्छ नि त, अनि काम गर भने बुढी पनि खुसी, फ्यामिली पनि खुसी होइन। अनि मलाई निस्किँदा म पनि सन्तुष्टिले हिँड्नु पाउँछु क्या घरमा, आ त्यति काम त गरेर आएको थिएँ भन्ने होइन। त्यही हो। ल अलिकति अब घाम छ, कसरी काटौँ भइरहेछ क्या, एउटा जाओस् न त होइन। यो वाला कस्तो अरे, यो वाला क्या, टुक्चुङ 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 डिजे डिजे तोजुर्पा तोजुर्पा टुक्चुङ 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 टुक्चुङ। आफूले आफैमा एक्लै रमाउनु सिक्नु पऱ्यो नि त हजुरहरू होइन। अब यति बेला मलाई यो सघाउने मान्छे भए कति खुसी हुन्थ्यो, साँच्चै भनेको 20 रुपियाँको पानीपुरी खुवाइहाल्थ्यो क्या। एनिवे कोही पनि छैन, ठिकै छ, अब एक्लै भए पनि छिटो छिटो घाँस काट्छु है। सो फाइनली अनि मैले चाहिँ घाँस पनि काटिसकेँ होइन, त्यही हो। अनि मैले चाहिँ घाँस काटेर हुन्छ नि पसिना देखेको छैन होला, फेरि यसले गफ लाग्यो भन्नुहुन्छ होला। एनिवे म चाहिँ फेनमा बसेको है, अनि फेनमा बसेँ, त्यसपछि पसिना सेलाएर भिडियो बनाइरहेको छु। आमा म झन्डै मरेँ पाकेर त्यो भित्र गुम्सेर। घाम यस्तो छ फेरि के कुरा गर्ने, बादलको भ्यू चाहिँ बबाल देखिरहेको छ, तर भोग्नेलाई कति नमजा भइरहेछ भन्ने कुरो त मलाई पो थाहा छ त। ए एक टोको घाँस काटेँ होइन, हँसिया मैले यहीँ छोडिदिएँ। के साह्रो घाम लागेको हो आमामामा, कस्तो खालको भने फुत्तै घाम निस्किन्छ, फेरि एकछिन डुबे जस्तो फेरि फुत्तै निस्किहाल्छ क्या। छरछिमेकमा फलफुलहरू पनि चोरेर खाउँ भन्दाखेरि पनि छैन, फेरि चोर्ने बानी राम्रो पनि होइन होइन। नरिवल झरे हुन्थ्यो नि, नरिवल बजिया झर्दैन, पाकेको एक दुईवटा त बोटमा देख्दै थिएँ, झर्दै झर्दैन। अब के त्यो एउटा नरिवल झर्ने भिडियो थियो नि पहिला, त्यो वाला मात्रै हुन्छ होला हालत, नजाउँ त्यो त, त्यो नहुने कुरामा मन नलगाउँ।
त्यही हो। अनि अहिले मेरो बुढी चाहिँ नानीको टिफिन लिन लागेको छ होइन। हाम्रो चाहिँ अब धेरै पैसा भएर नि अनि क्यान्टिनमा खुवाउँदिनँ, अनि घरबाटै बुढीले लिन आउँछ क्या दिउँसो, नानी पुऱ्याउँछ होइन। अनि 11 बजी फर्किन्छ, अनि 12 बजी फेरि टिफिन खाजाहरू के के बनाएर लगिदिन्छ होइन। अनि त्यो लगेर जान्छ। अहिले आएर त्यहाँनिर ऊ पनि लडिरहेछ। अनि अब खाजासाजा रेडी गर होला, अब ऊ पनि जान्छ होइन, 12 बजी छ। त्यस्तो छ हजुरहरू होइन। अनि मुमा चाहिँ कतातिर हुनुहुन्छ? मुमा फोन हेर्दै हुनुहुन्छ, सुतिराख्नु भएको छ। मुमाले फेरि फोन हेर्नु पाएन, मुमालाई पनि ढुक्क क्या। अनि त्यही हो, अहिले हाम्रो दिउँसोको काम भनेको लगभग लगभग फिनिसै भयो। यो साल चाहिँ हजुरहरू हामीले फाइनल मकै खानु पाउँछौँ कि भन्ने आश लाग्यो है, 4-5 वर्षपछि। ए के को 4-5 वर्ष, एकछिनै मकै नरोपेको त होइन 7 वर्षै जति भइसकेछ यार। ए योपालि चाहिँ अलिकति, योपालि कस्तो मौसम चाहिँ भइरहेछ भन्दाखेरि अब चैत वैशाख खडेरीमा पानी आइरहेछ, खोला आइरहेछ, बाढी। अब असार साउनतिर धान रोप्ने बेलामा चाहिँ मान्छेहरू मर्छ होला। अनि त्यो न्युजहरू पनि तपाईँहरूले पनि देखिराख्नु भएको होला नि अनलाइनतिर, यस्तो खडेरी पर्नु आँटेको। अनि त्यो कति अरे धेरै वर्ष अगाडिको जस्तो एकदम खडेरी विनाश, त्यो एकदम त्यो डरै लाग्दो पारा एक्सप्लेनहरू गरिरहेको हुन्छ नि होइन। अनि त्यस्तोहरू पनि न्युजहरू आइरहेछ। ए तर मकै चाहिँ यस्तो राम्रो भएको छ, फर्सी हेर्नु न त्यस्तै राम्ररी झ्यामेको छ। फर्सीको मुन्टाको सब्जी खानु मिठै हुन्छ आलुभन्दा चाहिँ, किनकि आलु भनेको बाह्रै मास हुन्छ, यो भनेको बाह्र मास हुँदैन। त्यही भएको कारणले जे कुरो थोरै पाइन्छ त्यही कुरो त मिठो हुन्छ। ल है हजुरहरू, म चाहिँ अनि सबै काम कुरोहरू निप्टाएर चाहिँ निस्केँ गाउँतिर हावा खानु। आहै अब घरमा बसेर पनि नाप्ने केही होइन होइन। अनि अहिले काम पनि चलिरहेको छैन, त्यही भएर चाहिँ हल्का फ्री नै छु। त्यही भएको कारणले चाहिँ यसो अब एक टाइम काम गरेर एक टाइम अब भ्लग स्लग बनाउन भन्ने हुन्छ। त्यस्तो स्पेसल त केही पनि हुँदैन होइन। म त्यत्तिकै खोइ के बनाउँछु कन्टेन्ट आफैलाई थाहा हुँदैन। अब यसरी हिँडिरहेको छु होइन, कहाँ पुग्छु थाहै हुँदैन क्या। र पनि तपाईँहरूले अब खोइ मेरो बोली नै सुनेर भए पनि हेरिदिनुहुन्छ कि त, जोस् हेरिदिनु हुँदो रहेछ होइन। खुसी लाग्छ यस्तो देख्दाखेरि, यस्तै अब देखिरहन पाऊँ यी आँखाहरूले। फाइनली अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि मेरो ह्यान्डसम मामाको घरमा आइपुगेको छु होइन। मामालाई अघि मैले म्यासेज गरेको थिएँ, तर मामा चाहिँ उता पर आइतबारे जानुभएको रहेछ। अनि अहिले भर्खरै आइपुग्नु, म पनि यहाँनिर टोलिँदै थिएँ क्या। टिकाराम पनि मलाई छोडेर उता माथि कन्यामतिर लागेको।
ए हो र?
अहिले टिकटकमा लाइभ बसिरहेको थियो। मलाई छोडेर एक्लै जानु मनले मान्यो नि भनेको इग्नोर गर्ने अरे, बज्यालाई आओस् न मुङ्ग्राउँछु। अनि ऊ पनि त्यतातिर लाग्दिहाल्यो, मिनेश पनि म उता तर आइतबारे कता। अनि त्यसपछि त्यही त अनि के गरौँ भनेर मामाकोमा खासै भुलिनु आएको यसो, अब घरमा झन् अल्छी हुन्छ त्यही भएर। तर मामा चाहिँ उता जानुभएको रहेछ, फाइनली विथ चिसो आउनुभएको थियो। अनि मलाई त स्वागत गरिहाल्नु भयो त।
एकदम गर्मी।
गर्मीको त कुरा नगर्नु मामा।
ल भान्जा, गर्मी।
मामा पनि गोरो, भान्जा पनि गोरो। यी गोरो अनुहारहरू डढेर कालो होला भन्ने टेन्सन। मेरो त डढ्दा पनि केही फरक पर्दैन। मामा त अब सिङ्गल हुनुहुन्छ, यो जोगाउनु पर्छ है। ल ठोकौँ है। अरू कुरा छोड्नु न हजुरहरू, दोकानमा भए मेरो 120 सक्थ्यो, बाँचो पो त। धन्यवाद मामालाई। ल ठुसे ल। यो वाला चाहिँ हजुरहरू यहाँदेखिको मौसम चाहिँ यस्तो बबाल भ्यू देखिरहेछ होइन। फेरि म मेरो will चेयरमा छु क्या, घुमी घुमी मालपोत कसम। सिनेमेटिक पर्दैन मामा, जान्दिनँ त पर्दैन त के, अब रहर नभएको होइन खिच्ने। तर यो बादलको भ्यू कस्तो दामी देख्छ नि मामा, हेर्नु न है।
त्यो त आइफोनको क्यामेरामा मात्रै हो नि भन्दा।
अँ रियलमा भन्दा पनि अझ राम्रो देखिन्छ नि, यसरी आँखाले हेरेर त्यसरी हेर्दा। यो छ टक्क ह्यान्डसम मामा यता। कस्तो मजाको क्या सानो यो छाउनी जस्तो छ क्या मजाको यो रुखहरू। अनि जस घर वरिपरि रुखहरू रोप्नुपर्छ, त्यही भएर भनेको होला। टेन्सन के हुन्छ भन्दाखेरि सर्पहरू पनि फेरि हुन सक्ने सम्भावना हुन्छ होइन।
त्यो त एकदमै।
अब भनेको चाहिँ हामी मङ्गल सिद्धितिर लाग्दैछौँ होइन मामासँग। त्यही हो। अनि मङ्गल सिद्धिमा तलतिर स्पेसल चटपटे खान जाँदै गरेको। स्पेसल त के भन्नु, मलाई चाहिँ मिठो लाग्छ त्यहाँको होइन। यता हाम्रो सरू स्टोरतिर चाहिँ खाइबसेकै हो। अनि आज चाहिँ हामी सरूको दोकानलाई चाहिँ लात मार्नेवाला छौँ, किनकि डिफ्रेन्ट खाने होइन, सधैँ मासु मात्रै सधैँ खाँदा पनि त्यो मिठो हुँदैन हुन्छ, चिनी पनि धेरै खान तितो हुन्छ नि। त्यही भएर अलिकति अलिक त्यही कुरोलाई अलिकति मोडिफाई पाराले खानालाई चाहिँ हामी हिँड्दै गरेको। अनि मामा अगाडि अगाडि, म पछि पछि। घाम चाहिँ यस्तो खतरा लागिरहेको छैन। कसैले मलाई यसो त्यो स्प्राइट ड्युको बोतलले नै नुहाइदिए पनि हुन्थ्यो नि जस्तो नि, आनन्दले लुच्दै नै वाला क्या। अनि त्यसरी जे होस्, तर त्यही त यसरी हेर्दाखेरि भ्यू चाहिँ राम्रो देखिरहेछ, तर हामी हिँडिराख्दा यो भोगिराख्दा चाहिँ नमजा आइरहेछ। अब यही भिडियो भरे मैले हेर्दै गर्दा मलाई पनि कति मजा लाग्छ क्या। त्यो वाला छ ल। सो अनि अहिले चाहिँ हामी फाइनली यहाँ स्पेसल चटपटे खानालाई आइसक्यौँ होइन, जस्ट यहाँनिर। अनि अहिले चटपटे बताउँदै हुनुहुन्थ्यो, दिदी चाहिँ कता जानुभयो होइन। स्पेसल चटपटे आज मामालाई चाहिँ म चखाउनेवाला छु। बाटोतिर हेर्नु न, अब तपाईँहरूले हेर्दा क्यामेरामा बबाल देखिरह होला, तर उराट लागिरहेछ हामीलाई यति बेला, उथुल पुथुल भइरहेछ सबै। यो पानीहरू किन यसरी स्टकमा छ त? त्यही हो गर्मीबाट। अनि ल त हजुरहरू फाइनली अनि हाम्रो यो है हाम्रो मतलब मलाई मनपर्ने फेभरेट भने पनि जे भने मेरो चाहिँ स्पेसल चटपटे खाने ठाउँ। यहाँको चटपटे मामालाई पनि टेस्ट गराउँदैछु मैले।
आज म नि यहाँको चटपटे।
खाएर एक चम्ची खाएर भनिदिनु पऱ्यो मामा कस्तो टेस्ट आउँदो रहेछ।
ल म एकदमै।
मेरो नाकै काटिन्छ कि भए यो भान्जाले स्पेसल भनेर फेरि के खालको खुवायो भनेर। होइन होइन, क्यामेरामा मात्रै होला।
होइन होइन, ठिक छ, एकदम मिठो छ।
ल तपाईँको चटपटेको एकदम राम्रो तारिफ भयो। 1 लिटरको डिउ खाउँ मामा?
जिउ नखाउँ न, पानी नै खाउँ।
होइन खाउँ न खाउँ, के हुन्छ र, एउटा दिनु नि डिउ।
भर्खरै खाएर।
सो गाइज अनि अहिले चाहिँ म घर पनि आइसकेर हुन्छ नि, अहिले चाहिँ टोटल्ली रातै परिसक्यो। अनि अहिले चाहिँ म कुकम्यान छु आजको चाहिँ होइन। अनि मेरो बुढीले चाहिँ नानीलाई होमवर्कहरू गराउँदैछ, फकाएर गराउनुपर्छ मान्दैन नि त। अनि मैले सब्जी चाहिँ यहाँनिर पकाइरहेको छु, बीको सब्जी होइन। तपाईँहरू बी चिन्नुहुन्छ कि हुँदैन होइन, बी भनेको चाहिँ सानो सानो दाना हुन्छ हौ, अनि तितो तितो हुन्छ, मिठो हुन्छ। अनि मैले त्यहाँ तलतिर गएर टिपेर ल्याएँ। अनि चुल्हामा चाहिँ के पकाएको छु भन्दा चुल्हामा चाहिँ खाना बसाएको छु मैले, किनकि ग्यासको बचत हो क्या हजुरहरू। त्यो ग्यास पनि अहिले त आधी मात्रै आउँछ कि, त्यही भएको कारणले बचत हो। आधी ग्यासको पनि 1200 भन्छ यार, बाफ्रे। सो नि अहिले चाहिँ म अँध्यारोमा कहाँ जाँदै गरेको भन्नुहुन्छ नि, माथिल्लो घरमा बडाउहरूले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो होइन। खै किन बोलाउनु, अघि दिउँसैदेखि बेलुका चाहिँ आइज भन्दै हुनुहुन्थ्यो, खै के काम हो कि किन होइन। राति उति त खै I think खाने कामै हो कि भनेर एक्सपेक्ट चाहिँ गरिरहेको छु। बा म हिस्सा पर्छु होइन, फेरि अलिक आशे खालको छु क्या मान्छे म। अनि त्यही भएको कारणले बत्तीहरू झिलिमिली बलिरहेछ, खोइ किन बोलायो होइन। अनि बहिनीले पनि फोन लिएर आउनु नि भन्दै थियो, खोइ के उथुल पुथुल क्या केही बुझिनँ, किन बोलाएको रहेछ। त्यहाँनिर पुगेर त्यो त थाहा भइहाल्छ होइन, त्यस्तो स्पेसल त केही पनि होइन आज। कि कसैको बर्थडे छ, बर्थडे भन्दा फेरि फ्यामिलीलाई बोलाउनु पर्ने, मलाई मात्रै बोलायो, खै किन बोलायो होइन। ठिकै छ, त्यहाँ पुगेरै थाहा हुन्छ है त। मैले जे गेस गरेको थिएँ त्यही निस्क्यो गाइज होइन, फाइनली त्यही हो। अनि देपा देमाले चाहिँ मलाई खाना खानु बोलाउनु भएको थिएछ, लोकल कुखुरा काट्नु भएको थिएछ सानो एउटा चल्ला होइन। अनि त्यही भएको कारणले चाहिँ अब फ्यामिली नै चाहिँ अब त्यस्तै होला नि, अब सानो थियो त्यही भएको कारणले मलाई मात्रै बोलाउनु भएछ, ठिकै छ। अनि मैले अब हुन त घरमै खाना खानलाई चाहिँ रेडी थिएँ होइन, अनि घरमा पनि एकछिनमा आएर सँगै खाउँ है भनेर भनिरहेको थिएँ होइन। अनि त्यही भएर चित्त राखिदिनुलाई भए म अलिकति चाहिँ खाइदिएँ, त्यही हो। अनि घरमा गएर म चाहिँ खान्छु, खानु पऱ्यो नि घरमा, कहाँ फेरि म स्वार्थी भइहाल्छु नि होइन। अघि चाहिँ अनि आफूले चाहिँ बाहिर गएर मिठो मिठो खाएर अनि घरमा चाहिँ त्यो बिँको सब्जी भनेर लात मार्ने कुरो त हुँदैन नि त। अनि म चाहिँ घर पनि आइसकेँ, अनि आमाहरू पनि दाउराबाट फाइनली आइसक्नु भयो होइन, त्यही हो। अनि आज चाहिँ दाउरा होइन साँच्ची, कहाँबाट अरे
दाउरा
दाउरा भनेर झुक्किएँ क्या, दाउरामै जान्छु भनेर गएको मान्छे चाहिँ तामा खोज्नु जानुभएछ, किन हौ?
तामा खोज्नु गएको। No no no.
ल ठिकै छ।
है
अनि यी तामा चाहिँ दुईवटा, एनिवे तामाको सिजन सुरु हुँदै रहेछ होइन, यति बेलाको मात्रै मिठो हुन्छ क्या, त्यो फेरि प्रशस्त पाउनु थालेपछि खासै मजा लाग्दैन, किनकि त्यो जे कुरो ज्यादा पाउँछ त्यसको भ्यालु हुँदैन भने जस्तै जताततै तामै तामा लडिरहन्छ, त्यही भएर मिठो हुँदैन क्या।
अनि हिजो बाँधेको अनि सुकेर गइहाल्छ नि।
अहिलेको चाहिँ मिठो हुन्छ।
अनि कति आउँछ त्यति दिन्छु
निगुरो रामबाङ, यो रामबाङ भनेको चिन्नुहुन्छ कि हुँदैन तपाईँहरूले होइन, त्यो यत्रो रुख हुन्छ क्या, त्यो रुखभित्रको गुदी चाहिँ हो, त्यसलाई पनि सब्जी बनाएर खाने मिठो हुन्छ। किन खोर्सानी देखाउनु मानेन आमाले, चोरेर ल्यायो क्या। अनि यहाँ चाहिँ छ हजुरहरू स्पेसल चटपटे, मैले अघि भनेको थिएँ ल्याउनु भएछ, 100 रुपियाँको यो भातसँग खानु भनेर क्या, बिँको सब्जी छ त्यही भएर चाहिँ इ बिँको सब्जी छ।
अम्माको 100 रुपियाँ चटपटे कसरी मम्मी यो? आज त दामी मात्रै अर्को एउटा काँचो भाइ मलाई त नपर्ने सब्जी बनाइदिएछ चाहिँ।
होइन त्यही त, त्यो यो सानो कहाँ छ हौ, यी यो फर्सी थियो कि, यो फर्सी र आलु पकाउँ कि भनेको फेरि आमालाई मन पर्दैन भन्ने सुने क्या, त्यही भएको कारणले खुसी छ हौ चटपटेसँग भात खुसी।
चटपटी ए उयो खोर्सानी उयो हालेर प्लेटमा फर्सी त मान्छे चटपटे।
ल त हजुरहरू चटपटे चाहिँ यस्तो मजाको छ, तर भागमा चाहिँ यति यति पऱ्यो होइन, किनकि हामी धेरैजना छौँ, हेर्दै खाउँ खाउँ लाग्दो क्या।
धुन्दो धुन्दो।
आफ्नो भागको खाने
मम्मी हेर्नु मलाई उयो
यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ।
थोरै हो।
ममलाई त्यत्रो भात खाँदैन।
राम्रो मिठो छ।
ममलाई यत्रो भात खान थाल्यो भने त नि तरुनै हुन्छ है।
मजा कस्तो मिठो क्या।
ए अघि लानु भएको
कम्ती बस्यो है मलाई त खाना।
त्यति
कस्तो मिठो बास्ना आउँछ होला नि यसको खुर्सानीको त। मान्छेले छोडेर गयो त्यो एउटा पनि मम्मी घरमा त्यहाँ।
सो अनि मैले चटपटे चाहिँ खाइसकेँ होइन, त्यही हो। अनि अब भनेको चाहिँ यहाँ मेरो छोरी हेर्नु न सुतेछ, यसको किन नखोलिदिएको मन त यो सुरुवाल? स्कुलको हाउस ड्रेस त यसले यत्तिकै राख, यत्तिकै सुतेछ, मतलब बिचराले खाना पनि मजाले नखाइ सुतिहाल्यो। ठिकै छ, अब के चाहिँ गर्नु होइन। गर्मी बढेपछि यसरी क्या पङ्खा लगाएर सो त्यही हो, अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। अनि त्यस्तो बबाल खालको मैले कन्टेन्ट चाहिँ दिन सकिरहेको छुइनँ। आज मेरो साथी टिकाराम चाहिँ होइन उता माथि इलाम कन्यामतिर गयो, त्यही हो। अलिकति अब त्यहीवाला भएको कारणले म चाहिँ जान सकिनँ होइन, तर इन फ्युचर म पनि जानेछु बबाल बबाल लोकेसनतिर। तपाईँहरूले होइन साथ सपोर्ट देखाइदिनु होला यसै गरी है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो thanks for watching. भोलिको भिडियोमा भेट्ने नै छौँ। Bye bye guys.